नमस्कार।
के हजुर यो के बेच्दै हुनुहुन्छ यो?
खै यो गाउँतिर त्यत्तिकै बाँदरले नि खाँदैन, हल्लाएर झार्थ्यो, अमिलो हुन्छ, टर्रो हुन्छ, के खाओस् त, त्यस्तै चिज लिएर आइरहेको छु सर म यतातिर।
यो त हजुरलाई खुरापाती दिमाग जस्तो भयो नि, यो त चाहिने नचाहिने गरे जस्तो भयो नि। यो त त्यो बजारमा देखिँदै देखिँदैन यस्तो चाहिँ। हजुर चाहिँ यो अनौठो अनौठो चिज बेच्नुहुन्छ किन हो?
होइन यो होइन, मलाई चाहिँ मेरो भागमै त्यस्तै पर्छ कि यो गाउँतिर यो अब यो गाई बस्तुलाई खानिदिने चिज लिएर आइदिइरहेको छु। यो केही काम नलाग्ने यो केरा बुङ्गो लिएर आएको छु, यो बुङ्गाहरूले केही नहुने जस्तो। अब यस्तै यो यसपालि चाहिँ यो अमारो यो
यो ठ्याक्कै बुङ्गो भने जस्तै हेर्नु त, यो त बजार कहाँ पाइन्छ र, बजारमै नदेखिने चिज हो,
होइन यो होइन यो बजारमा देखिँदैन, खानुपर्छ भन्ने नि यो पुस्तालाई थाहै छैन कि त्यति।
थाहा नै छैन। त्यही त
त्यस्तो चिजहरू चाहिँ खान हुने रहेछ भनेर चाहिँ मैले बुढापाकालाई सोधेँ। घर छेउमा अलिकति माथिपट्टि मेरो घरको भिरपट्टि चाहिँ एउटा अमारा रुख देखेँ, अनि देखेपछि अमारो झरिरह। पहिला पहिला चाहिँ बुवाले यो अमारोहरू झरिसकेपछि चाहिँ भकारीभित्र हालिदिन्थ्यो, अनि तातो हुन्थ्यो। तातो भएर 6-7 दिनपछि यो पाक्ने रहेछ कि, पाकेपछि यो खान्छन् नि यो पहिला पहिला, अनि एकदमै खाँदो रहेछन् कि यो चाहिँ।
खाना हुन्छ यो।
पहिला पहिला हामीले चाहिँ मुखमा हालेर चुसिरहन्थ्यौँ, अनि पानी खान्थ्यौँ, अमृत जस्तै के गुलियो आउने, अनि एकदम मिठो हुन्थ्यो। अनि पहिला आमाहरूले नि खोकी बेसरी लायो भने चाहिँ यो अमारो खानिदिएर पोलेर भुङ्रा सट्टा हालिदिन्थे दुई तिनवटा अमारो, अनि पोलेर खायो भने बाबु खोकी त चट हुँदो रहेछ।
यो जडीबुटी एक प्रकारको जडीबुटी हो यो।
जडीबुटीको गुणहरू चाहिँ धेरै रहेछ कि यसमा चाहिँ।
स्वाद चाहिँ कस्तो हुन्छ यसको?
यसको स्वाद चाहिँ अमिलो हुन्छ, पाकेपछि चाहिँ हल्का गुलियो हुन्छ, यसको मिठो हुन्छ यसको चाहिँ। जे होस्
यो चाहिँ भनेपछि यो गाउँघरमा खेर जाने चिज हो।
गाउँघरमा बाँदरले पनि त्यति खाँदैनन्, अमिलो हुन्छ, अलि टर्रो टर्रो हुन्छ, हल्लाएर चाहिँ झार्छ। अब त्यस्तो चिजहरू चाहिँ म चाहिँ यहाँ लिएर आएर यसो बेच्न सक्छु कि भनेर चाहिँ लिएर आइरहेको छु।
त्यही त अचम्म लाग्यो, चिज होइन देख्दैमा हजुरलाई हेर्नु त यो टन्ट्याङ मन्ट्याङ जस्तो के हो जस्तो होइन।
होइन अचम्मको चिज हो भने यसो हेर्दा राम्रो पनि छैन होइन।
कतिको बजार के पाउनु भयो यसको?
होइन बजार त एकदमै अहिले चाहिँ अब हल्का मैले चाहिँ लिएर आउँदैछु। यस्तो चिजहरू चाहिँ गाउँभरि छापछाप्दी छ कि अमरा बोटहरू, अब मान्छेले खानुपर्छ भन्ने पनि थाहा छैन।
यो त मासिँदै नि गयो होला होइन धेरै ठाउँमा।
होइन धेरै ठाउँमा त रुख ढल्यो, अनि ढलेपछि चाहिँ अनि त्यो मासिँदै गयो, मान्छेले अनि फेरि खानुपर्छ भनेर नयाँ पुस्ताहरूले खानुपर्छ भनेर अनि संरक्षणतिर नै लागेनन्।
यस्तो चिज के खाने हजुरलाई कहाँ मान्छे विदेश विदेशबाट
अनि त्यो होइन त्यसको लागि चाहिँ मैले चाहिँ यो अमारो नि खान हुन्छ है, खान पर्छ भनेर चाहिँ यो ठाउँमा लिएर आएको हो। बिक्री नि गरिरहेको छु, 5-5 रुपियाँ गोटा लैरहेको छु, लैरहनु भएको छ है एकजना सरले, 5 रुपियाँमा दिइरहेको छ।
ए एउटाको 5 रुपियाँ पऱ्यो, मूल्य नि राम्रै आउने छ त यो।
होइन ठिक छ, राम्रै छ यो।
यसको पैसा तिर्नुपर्छ हजुरले।
होइन पैसा त मैले झार्ने मान्छे लगाएर अनि झारेर लिएर आएको, अलिअलि यसो ज्याला दिनुपर्छ यो।
जे होस् गाउँमा फ्रीमा पाइने चिज यो अहिले तत्काललाई।
तत्काललाई फ्रीमा पाइन्छ भने नि मूल्य आउँछ।
बजार पायो भने त यसको मूल्य आइहाल्छ।
मैले चाहिँ झार्नलाई पैसा लाग्छ, झार्न परिहाल्यो, झार्नलाई मान्छे।
कत्रो जति ठुलो रूपमा हो, त्यो लप्सीहरूको बोट जत्रो हुन्छ नि ठुल्ठुलो।
यो त ठुल्ठुलो रुख हुन्छ होइन, यो त धेरै ठुल्ठुलो हुन्छ, यो अमारा रुख भन्छन्, ठुल्ठुला रुखहरू हुन्छ, अलिक कमलो पनि हुन्छ, अनि झार्न नि त्यति जोखिमै छ कि यो।
कुन ठाउँमा पाउने रहेछ यो?
यो चाहिँ अलिक डाँडापाखामा धेरै हुन्छ कि, डाँडापाखाहरूको ठाउँमा। अब नुवाकोटमा त अमारे भन्ने ठाउँै छ, ए अमारोबाटै अमारे भने होला होइन त्यो ठाउँको नाम।
पखेरुहरू पाकोहरूमा होइन,
पहेरहरू पाखोहरूमा चाहिँ अलि डिलहरूमा चाहिँ यो फल्छ अमारो। जे यो त अहिलेसम्म नेपालमा त खेती गरेको छैन।
यसको खेती नि गर्छन्।
आयुर्वेदिक विज्ञानले चाहिँ यो औषधि हो, यसको धुलोहरू खानुपर्छ भनेर आयुर्वेदिक विज्ञानहरूले चाहिँ भनिराखेको छ। तर नेपालमा चाहिँ मैले मेरो होइन यो त खोकीको औषधि भइगयो।
यसले त्यस्तो फाइदा पुर्याउने केही हुन्छ त?
अहिले एकजना सर विज्ञानी भन्नुहुन्थ्यो, उहाँले चाहिँ यो क्यान्सर प्रतिरोधात्मक शक्ति नै यसमा छ है, यो खानुपर्छ भन्नुहुन्थ्यो। पिठो बनाएर विभिन्न अरू औषधिहरू मिलाएर यो औषधिको रूपमा पनि युज हुँदैछ।
यसबाट पनि पिठोहरू पनि बनाउनु मिल्यो
पिठो यो सुकाएर पिठो बनाउन मिल्यो यसबाट।
हुन त जडीबुटी
जडीबुटीहरू यसको तितौरा पनि बनाउन मिल्छ, यसलाई उसिनेर, जस्तो अमला, मैले अमला लिएर आएको छु, यो अमला उसिनेर बनाए जस्तै यसको तितौरा पनि बनाउन मिल्दो रहेछ।
तितौरा नि मिल्यो।
अनि पुरानो अचार पनि बनाउन मिल्छ यसलाई उसिनेर, खल्पीहरू बनाउन मिल्यो। अनि त्यत्तिकै अचार बनाएर जस्तो लप्सी जस्तै हल्का अमिलो हुने कारणले त्यत्तिकै अचार बनाएर पनि खान मिल्ने रहेछ कि त्यो, त्यस्तो हुन्छ।
ए यो गाउँघरमा नि अहिले चाहिँ त्यति खाँदैनन् होला होइन, खान्छन् र?
होइन पुरानो पुस्ताहरू यहाँ बुवाहरू आउनुहुन्छ, मैले त गाउँमा कति खाएको कस्तो मिठो हुन्छ भन्नुहुन्थ्यो। अहिले दुईजना बुवाहरू पशुपतिमा बत्ती बालेर होला यहाँ घुम्न आउनु भयो रहेछ, मैले त पहिले खाएको बाबु तिमी ल्याएछौ भनेर आशीर्वाद दिनुभयो, मलाई त एकदम खुसी लाग्यो कि यस्तो यस्तो चिजहरू।
त्यही त हामीले नि बजारमा मैले नि लगभग पहिलोचोटि देखेँ हेर्नु।
होइन यो चाहिँ पहिलोचोटि नै भन्नुपर्छ, यो बजारमा त्यति लिएर आएर त्यति बिक्री वितरण गरेर चाहिँ देखाएको छैन कि मैले चाहिँ, त्यस्तो ऊ भइराखेको छ।
हजुरलाई चाहिँ यस्तो खालको दिमाग चाहिँ कसरी आउँछ खास?
होइन दिमाग भने मैले चाहिँ त्यो
यस्तो यस्तो अचम्म, कहिले बुङ्गो ल्याउनुहुन्छ, कहिले कुबिन्डो ल्याउनुहुन्छ।
होइन त्यो घरमा नदेखिया भयो, त्यो बारीमा नदेखिया भयो मलाई दिमाग आउँथेन। अनि बारीमा देखिसकेपछि चाहिँ त्यसको नि केही होला भनेर अमारो भनेपछि अनि बुढापाकालाई सोधेको। अनि पहिला पहिला हामी त रसुवा जन्मिया त्यो ठाउँमा चाहिँ बुवाहरूले खानिदिनु हुन्थ्यो कि हामीलाई चाहिँ, त्यो खानिदिएपछि चाहिँ अनि त्यो भएर चाहिँ मलाई अलिकति यो चाहिँ यो खान पर्छ, खाने चिज हो रहेछ भनेर चाहिँ यहाँ लिएर आएको मैले।
अरू चिजमा आँखा जाँदैन हजुरको? अरू अरू चिज भनौँ न, तरकारी सरकारी यताउता।
होइन म चाहिँ होइन तरकारीहरूमा त मान्छेले अहिले गाउँ गाउँमा नै बिसै बिस भेटनरी औषधि पसलै पसल छ। अब त्यस्तो विषादी विषादी हालेका चिजहरू काठमाडौँ जस्तो ठाउँमा लिएर आएर, त्यही पनि यो रैथाने हाट बजार भनेर त एकदम विषादी युक्त भएको ठाउँमा होइन।
होइन, ढ्याक्क छिटो पैसा कमाइयो नि त हजुरलाई देख्दा चटक्क चटक्क देखिन्छ।
त्यस्तो चट्ट चिटिक्क तपाईँले अहिले देख्नु पनि यो हेर्नु न, यो गन्ठ्याङ र गुन्टुङ यता र उता केही छैन कि, यो सर्लक्कै छैन।
त्यो गन्ड्याङ यस्तो नि खाने चिज हो र जस्तो लाग्छ।
खाने चिज यस्तो नि खानु हुन्छ र नि, यस्तो भने चाहिँ विशुद्ध अर्ग्यानिक हो कि मान्छेले बुझ्नुहुन्न। जस्तो आलुमा टोड्काला आलु हुन्छ नि त्यो चाहिँ अर्ग्यानिक हो कि, सर्लक्क परे त औषधि हालेर विष हालेर ठुलो बनाएको हुन्छ कि, सर्लक्क हुन्छ। जस्तो यहाँ कुबिन्डो हेर्नु नि, चार ठाउँ बाङ्गो छ, यहाँ बाङ्गो छ, यहाँ बाङ्गो छ, यहाँ यस्तो छ, बिक्री भइरहेछ कुबिन्डो।
हो, कुबिन्डो नि अझै बिक्री हुँदैछ। हजुरलाई हामीले राखेको भिडियोमा नि हजुरलाई धेरै मान्छेहरूले चाहिँ
हजुर होइन, माग गरिरहनु भएको छ सरहरूले, ऊ गरिदिनु भयो, त्यसको लागि त म धेरै आभारी छु। तैपनि अब उहाँहरूले चाहिँ एकदम ऊ गरिरहनु भएको छ। कुबिन्डो नि एकदमै बिक्री भइरहेछ अहिले, कुबिन्डो अहिले प्रत्येक पसलमा नि पाउने भइरहेछ।
हजुरलाई कुबिन्डोको त हजुरले हामीले मस्यौरा बनाए नि देख्यौँ।
होइन, मस्यौरा पनि देखियो हाम्रो, मैले दिन्छु कुबिन्डो उहाँ दिदीहरूलाई, उहाँहरूले मस्यौरा बनाउनुहुन्छ, एकदम खुसी लाग्छ मलाई चाहिँ, एकदमै मजा लाग्छ यो उहाँहरू दिदीहरूले बनाउनुहुन्छ।
हो, त्यही त। अब आगामी दिनमा चाहिँ कुबिन्डोले भयङ्कर बजार पाउँछ जस्तो लाग्छ।
होइन, मैले कुबिन्डो चाहिँ व्यावसायिक रूपमा नै खेती गर्न लागिरहेको छु, त्यो चाहिँ बजार पाउँछ जस्तो लाग्छ मलाई चाहिँ, एकदम ऊ लाग्छ, खुसी लाग्छ। हजुर
यो अमारो चाहिँ कतिवटा खान पर्ने छ यो?
होइन, अमारो त यो अमारो बेलुका दिउँसो मध्ये घाममा खाने, मजाले पानी खाने, आनन्दले अमृत जस्तै हुन्छ, पानी नि गुलियो आउँछ।
होइन, धेरै खान नहुने हो कि?
होइन, त्यस्तो हुन्न, यो अमिलो चिज हुन्छ। अब यो चाहिँ प्रकृतिले नै हामीलाई चाहिँ फलफुलहरू यो समय अनुकूल जाडो महिना जस्तो यो अमारो खोकी लाग्छ नि त मान्छेलाई, अब यस्तोहरू खायो भने अमारोहरू कमलाहरू यस्तोहरू खायो भने चाहिँ आफ्नो स्वास्थ्य नि राम्रो भयो। अनि काठमाडौँको रहनसहन व्यस्तता मान्छेको जीवनले गर्दाखेरि चाहिँ यो मान्छेहरूले अर्ग्यानिक चिजहरू खान पाइरहेको छैनन्। अनि गाउँका स्कुले बच्चाहरूले अब मोमो चाउमिन जे यो गाउँमा एकदम यो काठमाडौँ त्यस्तो चिजहरू खाइरहेको मान्छेलाई चाहिँ यो चिज गाउँमा भएको अमारो पनि अब बाबुआमाले बोटा छ भने चाहिँ छोराछोरीलाई कोसेली पठाउन् र खान मिल्ने रहेछ खाउन् भन्नलाई चाहिँ मैले एउटा शिक्षा दिनको लागि भने नि गाउँमा लिएर गएको भएको चिज पुरानो पुरानो चिजहरूलाई चाहिँ मैले लिएर आएर चाहिँ यहाँ बजार व्यवस्थापन गर्न लागिरहेको छु, जगेर्ना गर्न लागिरहेको छु।
पुराना पुराना चिजहरूमा चाहिँ गइरहेछ हजुरको दिमाग होइन? जगेर्ना गर्नु पर्यो होइन, हामीले नगरे कसले गर्ने, कहिले गर्ने होइन?
अहिले नगरे कहिले गर्ने होइन, अनि त्यही भनेर चाहिँ म अहिले लागिरहेको छु। जे होस् एकदम लाग्छ मलाई त, एकदम खुसी लाग्छ यस्तो चिजहरू, अर्ग्यानिक स्वादहरू, अर्ग्यानिक चिजहरू यो ठाउँमा ल्याएर खुवाउँदा र चखाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
जो यो पेसाबाट खुसी हुनुहुन्छ हजुर? किसान हुँ भन्दा हजुरलाई गर्व लाग्छ एकदम?
होइन, मलाई त एकदमै लाग्छ, म असिन र पसिन होइन, त्यो लाज हुनेलाई लाज भन्लान् होइन, किसानलाई चाहिँ एउटा जन्मदाता हो नि त यो, जे जसो भयो भने हाम्रो किसान भने चाहिँ हाम्रो यो ज्यान बचाउने अन्नदातै हो क्या, जसले जे भने पनि अन्नदाता हुन्, तिनीहरूलाई चाहिँ यसरी
कति बेला त हजुरलाई लाज हुने हुन्छ भन्छ। अन्नदाता होइन? तैपनि कोट सोट लाएर चटक्क बन्नु भएको नि त, व्यवसायी जस्तो हजुर हुन्छ नि।
होइन होइन यो दरबार मार्ग
किसानले अलिकति फरक नि आफूलाई नि चेन्ज गर्नुपर्ने जस्तो लाग्यो।
होइन, दरबार मार्गमा अलिकति अब त्यस्तै ऊ हुने भएर अब ड्रेस पनि त्यस्तै आएर ऊ गरे हो होइन।
हो होइन, हजुरलाई पहिला पहिला चाहिँ सोध्छ नि किसान भन्ने बित्तिकै झुक्रे झाम्रे होइन, अलि केही काम नलाग्ने जस्तो मात्रै सोचिरहेको ठाउँमा किसान नि अलिकति परिवर्तन हुने, परिआयो भने गाडी चढ्ने
काठमाडौँ छिरेपछि अब जाडोको महिना पनि छ नि। हजुर होइन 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 किसान अब धन होइन, धनाढ्यले नै किसान गर्नुपर्ने हुन्छ होइन।
हो।
धनीमानी नै कृषिमा छिरेर कृषिमा विकास गर्नलाई चाहिँ अलिकति धनीमानीहरू पनि छिर्नुपर्छ। अहिले धनीमानीहरूले घर जग्गाहरूमा मात्र लगानी गरिरहेको देखिन्छ, फाइनेन्सहरूमा यताउतिमा। कृषिमा चाहिँ विशुद्ध धनाढ्य मान्छेहरू गयो भने नि अलिकति घाटा पर्दा पनि केही नहुने किसिमको लाइन्छ।
हुन त हजुरले काठमाडौँ घरै बेचेर जानु भएन नि,
होइन हो, मैले चाहिँ काठमाडौँ घरै बेचेर काठमाडौँ भएको होइन होइन होइन, मलाई चिन्ने बसपारमा बस्नेहरूले सबैले मलाई भन्नुहुन्छ, सोध्नुहुन्छ, उहाँहरूलाई पनि थाहा छ होइन।
तर गफ भन्छन् धेरैले, गफ लाने भन्छन् फेरि।
अझ मैले 25,000 कति हजार पाएकै छैन, त्यो घर बेचेर पैसा बाँकी नै छ होइन, लिएको छैन, त्यतिकै दिएको छैन।
ए अँ,
अब त्यो जान्ने मान्छेलाई त्यो पसल थियो, यो पसलमा यो गर्थ्यो, त्यसपछि कोरिया गयो भन्ने चाहिँ सबैलाई थाहा छ जे होस् मान्छेलाई यता।
जस तपाईँको एउटा छुट्टै कथा छ, फिल्मै बन्ने खालको एउटा के हो यो?
होइन होइन, कथा हुँदो रहेछ, समय र परिस्थितिले यो अमारो, हजुर यो अमारो
के गरेर खाने?
यो चाहिँ अब त्यत्तिकै खान नि भयो पाकेपछि, अब यसको तितौराहरू बनाएर खान नि मिल्छ, अर्को अब पुरानो अचारहरू बनाएर खान नि मिल्छ। यो विशुद्ध अर्ग्यानिक चिज हो यो चाहिँ। यो ठुल्ठुलो बोटमा फल्छ, एउटा चाख्नुहोस् न, चाख्न मिल्छ हजुरले, पाकेपछि खानुभयो नि हुन्छ, अहिले अलिक काँचो छ, एउटा पखालेर चाखेर खानुहोस् न, हुन्छ। हुन्छ सर, एकदम खुसी लाग्यो। मैले धेरैलाई यहाँ चाख्न पनि दिएको छु, यो चखाउनु नै मेरो ठुलो कुरो हो कि स्वाद बिर्सिसके पुरानो पुस्तालाई चाहिँ थाहा छ, नयाँ पुस्तालाई यो अर्ग्यानिक चिजहरू स्वादै थाहा छैन कि।
टेस्टी गराउनु पर्यो नि, बिर्सिसके स्वादै होइन।
यो कुबिन्डो एउटा बच्चा आएको थियो, यसरी हेरिरह्यो, कुबिन्डो बुङ्गो यो के बाबा के बाबा भन्यो, मैले त्यहाँ लेखिदिएको थिएँ, अनि बाबाले यो चिज हो भनेर भनिदिनु भयो, खुसी लाग्छ मलाई।
हजुरले चाहिँ आफ्नो जग्गा जमिनमा विषादीहरू कतिको हाल्नुहुन्छ?
होइन, अहिले चाहिँ कस्तो भने आफूले नहाले पनि अरूले हालिदिन्छ होइन।
हो, छिमेकले हालिदिन्छ।
मेरो चाहिँ अर्को अहिले अलिकति व्यावसायिक खेती भएर मेरो आफ्नै उसमा चाहिँ खेत जुन एकदम अब्बल खेत भन्छ नि त, जुन खेतीयोग्य जमिन, त्यसमा 3-4 बाली लाग्ने ठाउँमा त्यसमा चाहिँ हाल्नुपर्छ। अरू पाखोहरूमा त हामीले हाल्दैनौँ, केही पनि हुन्न।
हाल्नै पर्छ। हजुरले नि एक तरिकाले त माटो बिगारिरहनु भएको रहेछ,
होइन, माटो त बिग्रिने भन्दा नि यो अहिले कस्तो भने मल नहाली यो नहाली नै केही पनि नफल्ने भयो, फल्दै नफल्ने भयो भने किरा नि ऊ नहुने भयो।
फल्दै नफल्ने भयो। हो,
अनि त्यो भएपछि किसानले केही गरेपछि केही लिनुपर्छ भनेर हामीले बिउ रैथाने बिउहरू सिद्धिँदै गएर नयाँ बिउहरू आइसकेपछि त्यो बिउ सँगसँगै त्यो चिजहरू पनि चाहिँदो रहेछ। त्यो भएर नि अलिकति हल्का मात्रामा मैले त्यस्तो धेरै चाहिँ हाल्दिनँ। मलाई केही विषादी ओहो यस्तो हुँदैछ भनेपछि मैले ज्ञान केन्द्रहरू कोहीसँग गरेर कति मात्रामा हाल्ने के हाल्ने, अनि त्यही पनि हामीले वस्तु भाउ पालेको छौँ, पिसाब मिसाएर हालिदिएका हुन्छौँ। त्यति धेरै चाहिँ विषादी मैले युज गरेको छैन, त्यस्तो छैन।
हजुरलाई चाहिँ गाउँघरको छरछिमेकले के भन्छन् त अहिले?
छरछिमेकीले त पुरै बौलायो हुन्छ, त्यही भन्छन् यो अब चाहिँ यो कन्फर्मै सिद्धि।
अहिले नि त्यही भन्छन् है, यसरी पैसा छापिरहँदा नि।
एउटा साथी भन्थ्यो अब यो चाहिँ कन्फर्मै ऊ गयो भनेर भन्थ्यो। अस्ति जनआस्थाले नि यहाँ ऊ गरेर चाहिँ रामचन्द्रे बौलायो भनेर यहाँ हालेर चाहिँ कि यहाँ मेरो कथा मेरो व्यथा भनेर लेखेर रामचन्द्रे बौलायो नभनिदिनु होला भनेर लेखेर चाहिँ कि यो पनि खुसी लाग्यो कि, धेरै रुनुमुन लाग्ने आँसु नै झर्ने हालिदिएर चाहिँ होइन।
ए ए ए ए अँ त्यो बौलायो नै भन्छन्। ए ए ए अँ यो अहिले हजुर देशव्यापी भाइरल हुनुहुन्छ है।
मलाई एकदम ऊ लाग्छ कि काँडा काँडा उहाँहरूले पनि लेखिरहेको हुनुहुँदो रहेछ होइन।
भाइरल शब्द नराम्रो हो, तैपनि हजुरलाई यस्तो हुनुपर्ने रहेछ नि होइन?
होइन मलाई एकदमै ऊ लाग्छ होइन, खुसी लाग्छ मलाई चाहिँ। गाउँतिर चाहिँ भन्छन् अब पचाउन गाह्रो हुँदो रहेछ कि ऊ कस्तो हुँदो रहेछ भने चाहिँ
बौलाएर नि पैसा कमाउने रहेछ त मान्छेले।
होइन, बौला हान्दा नि गाउँतिर अब मैले एक तरिकाले खेती गर्छु, बाउ र बुढीले मान्दै नमान्ने कि पुस्तान्तरण हुनै नजान्ने भइसक्यो। यस्तो खेती गरेर नि कमाइ हुन्छ त, यस्तो गरेर नि तँलाई मेलामा बोलाउँछ नि त, यस्तो यसरी धान काटेर पनि धान काट्ने औजार बनाएको थिएँ, काटेको गाउँले आएर लट्ठी लिएर, बाउले त लट्ठी लिएर बसे, गोठालो बस्दा आएर अलिकति काटेको थिएँ, धान छिरल्यो। अनि बाउ बेलुका आएर सोधेको थिएँ केले छिरायो, कुकुरले छिरलेछ बुवा भनी दिनभरि ट्राई गरेँ कि त्यस्तो पनि हुन्छ।
हो, कोसिस
मैले धेरै त्यो धान काट्ने औजार अरू औजार चाहिँ ट्राई गर्दा चाहिँ गाउँलेबाट चाहिँ एकदमै तिरस्कार हुने रहेछ कि यस्तो नि हुन्छ, यस्तो नि गर्न मिल्छ, यो पनि हो र यन्त्र, यस्तोलाई त यो जाबो हैँसे यो के बनाइरह भन्छन्।
हो,
तर मलाई चाहिँ उहाँहरूलाई त्यो छैन कि ज्ञान, आइडिया छैन।
जसले जानेकै छैन नि, आइडियै छैन, अर्काले उत्पादन गर्दा चिज ल्याउनु भएको छ, त्यसले काट्नु भएको छ।
अनि उहाँहरूले चाहिँ पुरानो तरिकाले त्यही ल्याएछन्, पसलमा पाइहालिन्छ, किनेका छन्, त्यो खा हुन्छन्, त्यस्तो हुँदो रहेछ कि
किसानले त हजुरलाई हिसाब गर्नु पऱ्यो नि, यो यसमा लगानी कसरी गर्ने,
होइन। यो गर्दा यो लगानी कति हुन्छ, के हुन्छ, कसो हुन्छ। मैले आलुको ड्याङहरू बनाएको थिएँ, त्यो पनि मैले घाम उदाउने एक पाखो कसरी त्यो घाम उदाउनेपट्टि अस्ताउनेपट्टि अर्को पाखो, तापक्रम कसरी मिलाउनुपर्छ, ड्याङ बनाउँदा कसरी बनाउनुपर्छ, कोदाली कसरी, हामीले कोदाली तान्दा पनि यताउति यसो ढल्काएर तान्यो भने नि यताउति जाने रहेछ कि। अनि त्यो सिधा तान्दाखेरि नि त्यो ड्याङ चाहिँ कौल सानो बनेर जग्गा धेरै निस्क्यो, थोरै जग्गा पनि धेरै उत्पादन लिनलाई मैले कोसिस गरेर त्यो किसिमको ड्याङहरू बनाएको छु। अरूले ड्याङ बनाएर हेर्छु गरै देखिया हुन्छ, कौले कौल। हामीले ड्याङ बनाए मैले बनाएमा 7 दिन लाग्यो होला, मैले 10 बोरा आलु लगाएको थिएँ। त्यो बनाउँदाखेरि चाहिँ पुरै त्यो उनै गरै देखिया छैन कि, त्यो कौलै देखिन्न कि टाढाबाट हेर्दाखेरि पुरै गह्रो जस्तो देखिन्छ।
मेहनत गरेर
अब त्यो किसिमले मैले अलिकति हल्का आधुनिकरण नै गर्न लागिरहेको छु। त्यो गर्दा गाउँमा चाहिँ पद्दो रहन्छ कि। अब जस्तो धान काट्दा मैले चाइनिज स्टाइलले टुप्पा समातेर फेदा काटेँ, यो त बच्चाले काट्ने। पहिला पहिला बच्चालाई सिकाउँदाखेरि सुरुमा टुप्पा समाउँथ्यो, फेदा काट्थ्यो, तल समातेर तल काट्ने हो भन्थ्यो। मैले चाहिँ 4-5वटा गाँज हुन्छ नि यसरी च्याप्पसम्म नि घुहारेर तान्ने त्यो किसिम गरेँ।
पच्याउन गाह्रो छ
अनि त्यो पनि अहिले गाउँमा चाहिँ, गाउँभन्दा नि नेपोलियनले भन्थ्यो कि संसारलाई जितेँ तर परिवारलाई जित्न सकिनँ भन्ने, त्यस्तो हुँदो रहेछ कि परिवारबाट चाहिँ हल्का मोडिफाई गर्नलाई चाहिँ अब कि बुवालाई कतै पठाउनु पऱ्यो त्यो काम गर्नलाई होइन, बुवासँगै हुँदाखेरि पुरानो सोच र अपडेट हुनलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ।
होइन, पुरानो सोच छ
अनि हामीले त ट्रायल रूपमा गरिरहेको हुन्छ। अनि कुनै बेला व्यवसाय बिग्रिन्छ, बिग्रेपछि नि अब गाली खाइन्छ कि बेसरी यत्रो लगानी गरेको, यस्तो गरेको, तैँले बिगारिस् होइन, माटोमा उ गरिस् है होइन भन्छन्। तर पनि मलाई चाहिँ निरन्तरता गर्न मन लाग्छ। मैले चाहिँ गरेको काम जस्तो अहिले धान काट्ने मेसिन बनाएको थिएँ, पेट्रोल डिजेल केहीबाट नलाग्ने त्यो किसिमले धान ढालेन, अझ मैले त्यसलाई मोडिफाई गरेर बनाउँदैछु। अब मकै गोड्ने यन्त्रहरू, मल हाल्नेहरूलाई त्यसलाई मोडिफाई कसरी गर्न मिल्छ त्यसरी चाहिँ गरिरहेको हुन्छु। तर गाउँले गाउँ समाजमा चाहिँ अब यो चाहिँ पुरै रूपमा ऊ भइसक्यो भने गाउँनिर अनि बुवालाई उचालिदिने रहेछ, लौरो लिएर आउँछन् भने अब खेतमा टेक्यो भने त यस्तो भन्छन्, गोठालो पठाउनुपर्छ, कहीँ पठाएर मात्र आफूले काम गर्ने अवस्था आउँदो रहेछ कि, त्यस्तो हुँदो रहेछ।
गाउँले भन्छ नि एउटा हजुरलाई गाउँले काम गाउने, यस्तो बुवालाई त बच्चै छ छोरा भन्ने लाग्ला नि त।
बच्चै छ भने यो अमारो लाँदै गर्दा नि यहाँ लुकाएर ल्याउनु पर्ने हुन्छ कि, अमारो नि खान्छ लान्छ, त्यस्तो अब बाँदरले त खाँदैन, हल्लाएर झार्छ त अमारो खान्छ भन्छन्। त्यस्तो चिजहरू चाहिँ मैले योलाई बेच्नलाई लिएर आएर गाउँमा केही पैसा लिन सकिन्छ भनेर चाहिँ उदाहरण दिनलाई चाहिँ यहाँ लिएर आइरहेको हुन्छ।
हस् हस्, thank you.
एकदमै खुसी लाग्यो सर, एकदम।